आज विश्व फोटोग्राफर दिवसको 184औँ वर्षगाँठ परेकोले हामी सुर्खेत फोटोग्राफर समितिका भूपू अध्यक्ष, दुवै भूपू अध्यक्षहरू अनि वर्तमान अध्यक्षहरू अनि सदस्यहरू, पुराना साथीहरू हामीहरू जम्मा भएर आज कार्यक्रम सफल बनाउनको लागि देउती बज्यै मन्दिर परिसरमा आइपुगेका छौँ। भूपू अध्यक्षज्यू पूजा गर्न जानुभएको छ। अरू
बोल्नु न हौ।
सम्पूर्ण साथीहरूको नमस्कार। आज यहाँ हल्ला आयो। 184औँ विश्व फोटोग्राफर दिवसमा सम्पूर्ण फोटोग्राफी सम्बन्धी काम गर्ने साथीहरू सबैलाई एकदम शुभकामना व्यक्त गर्न चाहन्छु। म सुर्खेत फोटोग्राफर समितिको सचिवको हैसियतले यहाँहरू सबैलाई स्वागत गर्दै सबै साथीहरू अनि हाम्रो निवर्तमान सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, अनि सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै हामी मन्दिर परिसरमा आएका छौँ।
सचिव, उपाध्यक्ष। ल यिनलाई बेहोर इन्टरभ्यू लिनुपर्छ है।
ल हजुरलाई स्वागत छ हाम्रो फोटोग्राफर समितिमा।
ल धन्यवाद।
हाम्रो उहाँ पनि
बहुत मान्छे
हामी सम्पूर्ण साथीहरू, नयाँ साथीहरू, पुराना साथीहरू आज जम्मा भएर यसो गरिरहेका छौँ। देउती बज्यै मन्दिरमा जम्मा भएका छौँ।
आज कार्यक्रम थियो, त्यो हैजान बनाएर बिहान
भित्रबाट पूजा गरेर आइसक्नु भएको छ हाम्रो संस्थापक अध्यक्षज्यू। प्रसाद लगेर पूजा गरेर आउनुभयो भनेपछि अहिले हाम्रो अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ दुईजनै।
यो पनि आयो है।
ए ल ठिक छ, ठिक छ।
भुपू
भूपू अध्यक्ष तथा हाम्रो अध्यक्षहरू, संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ हाम्रो संस्थाको यो सुर्खेत फोटोग्राफर, यता
टिका आउनु भयो
सुर्खेत फोटोग्राफर समितिको संस्थापक अध्यक्षज्यूबाट अहिले तत्कालीन अध्यक्षज्यूले टिकाकरण गर्दै हुनुहुन्छ। पहिला अध्यक्षबाट सुरु गरौँ न। सर प्लिज प्लिज के सर,
पहिला आउँदै संस्थामा आउँदै हाम्रो पहिला
ल सर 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 संस्थापक अध्यक्षज्यूले निवर्तमान अध्यक्षज्यूलाई टिका लगाएर आज 184औँ विश्व फोटोग्राफर दिवसको मनाउने कार्यक्रम उद्घाटन गर्नुभएको छ। त्यसै गरेर संस्थापक अध्यक्षज्यूले अहिले तत्कालीन अध्यक्षज्यूलाई देउती बज्यै मन्दिरको टिका प्रसाद ग्रहण गराएर 184औँ विश्व फोटोग्राफर समितिलाई सफल पार्न गइरहनु भएको छ। त्यसै गरेर सदस्यहरूबाट अब टिकाकरण गर्दै हुनुहुन्छ। सँगसँगै प्रसाद पनि दिँदै गर्नुहोस् है। त्यसै गरेर संस्थाको अहिलेको तत्कालीन उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हाम्रो जसवीर रावलजीले पनि संस्थापक अध्यक्षबाट टिकाकरण गर्दै हुनुहुन्छ। सर आउनुहोस् त, भन्नु होला।
ए
भन्नु।
हाम्रा संस्थाका सचिवज्यूलाई संस्थापक अध्यक्षले टिकाकरण गर्दै उहाँ ग्रहण गराउँदै उहाँ गर्दै संस्थापक अध्यक्षबाट टिकाकरण गरेर
ए भिडियो राख्नु नि
अनि यसै गरेर हाम्रो अहिले तत्कालीन सदस्य मिन्दो खड्काज्यू पनि संस्थापक अध्यक्षबाट टिकाकरण गर्दै हुनुहुन्छ। अरू साथीहरूलाई पनि आउने भनिदिनुहोस् न टिकाकरण गर्नको लागि। यसै गरेर हाम्रो वरिष्ठ सदस्य डम्बर सुनाज्यू पनि संस्थापक अध्यक्षबाट टिकाकरण गर्दै हुनुहुन्छ।
के राम्रो मान्छे आज देखेँ त केटाहरू।
ल ल यसै गरेर हाम्रो हजुर नाम के अरे? अर्को सदस्यज्यूले पनि यहाँबाट अध्यक्षज्यूबाट टिकाकरण गर्दै हुनुहुन्छ। उहाँ पनि सदस्य हुनुहुन्छ हाम्रो। देउती बज्यै मन्दिर परिसरमा हामी 184औँ विश्व फोटोग्राफरी दिवसलाई हामीले सफल पार्नको लागि यहाँ धेर थोर प्रयत्न गरिरहेका छौँ।
अहिलेको तत्कालीन अध्यक्षज्यूले अब सदस्य साथीहरूलाई टिका प्रसाद ग्रहण गराउँदै हुनुहुन्छ। प्रसादी पनि बाँडिदिँदै गर्दा हुन्छ कि
प्रसाद पनि बाँड्दै
त्यो प्रसादी, यो प्रसादी।
ओहो मिलन दाइ,
के छ ठिक छ?
184औँ विश्व फोटोग्राफर दिवस यसरी सफल बनाइँदैछ।
भयो भयो।
अजय सर, हेलो अजय सर।
एकचोटि घाँटीमा हाल्दै गर्नु फोटो खिच्दिनँ न यार।
ल ठिक छ,
गरौँ लाग्यो
मैले भिडियो नै बनाइदिएछु। यसै गरेर हाम्रो पुराना दिनहरू याद गर्दै हामीले पुराना पहिलाका दिनहरूमा देउती बज्यै मन्दिर परिसरमा हामीले फोटोग्राफी गर्दै गर्दा त्यति बेलाका पलहरू हामीले एकदम झझल्को अहिले सम्झिरहेका छौँ। अन्य साथीहरू कोही कता कतै भए पनि अहिले कारणवश 12-15 वर्ष अगाडिदेखि हामीले गरेको फोटोग्राफी र अहिलेको फोटोग्राफीमा धेरै परिवर्तन आएको छ। हाम्रो पालामा डाइरेक्ट प्रिन्ट हुन्थ्यो भने अहिले साथीहरू नयाँ तरिकाले काम गरिरहनु भएको छ। जस फोटोग्राफी पहिलेदेखि चल्दै आएको थियो र अझै पनि चल्दै जानेछ। टिकाकरणपछि अब यहाँ प्रसाद ग्रहण कार्यक्रम पनि भइरहेको छ। सबै सदस्य साथीहरूले प्रसाद ग्रहण गर्नुहोस् भन्न अनुरोध गर्दछु।
मदन दाइ
यसै गरी संस्थापक अध्यक्षबाट हरि सरले पनि टिका ग्रहण गर्नुभयो, प्रसाद ग्रहण गर्नुभयो। कुन मिठाई खाऊँ भनेर छान्दै हुनुहुन्छ मिस्टर हरि सरले।
ए उभिरहेछ, म उसको डान्स हेर्ने हो कि त एउटा।
यो एउटा डान्स पनि जाओस्, अहिले व्यस्त हुनुहुन्छ उहाँ।
मदन बस्नु कहाँ हुने लाग्यो
हरि फोटो।
हरि व्यस्त, हरि व्यस्त।
ए
लगाउनु। सदस्यज्यूहरू, पुरानो पुरानो सदस्यज्यूहरू पनि भेट भइरहनु भएको छ। टिकाकरण कार्यक्रम भइरहेको छ देउती बज्यै मन्दिर परिसरमा। अध्यक्षज्यूले पनि क्यामेरा समाउँदै हुनुहुन्छ। सबै साथीहरू एकदम खुसी भएको अवस्था।
भिडियो हामी पैसा हामी पनि दिन्छौँ क्या।
अनि 20 रुपियाँ।
हरि एउटा भिडियो।
भिडियोको 50 हो त हामीलाई थाहा छैन र।
यार।
हाम्रो एकदम पुरानो पुरानो साथीहरू छौँ आज जम्मै हामीहरू 12-15 वर्ष अगाडि फोटोग्राफी गर्दै गर्दा आज सम्पूर्ण साथीहरू एकमुष्ट रूपमा भेट भएका छौँ देउती बज्यै मन्दिर परिसर परिक्रमा गर्दै। अनि मिलन सर, कस्तो चलिरहेको त आजकलका दिनहरू?
ए बहुत बढिया चलिरहेको छ, बढिया।
सर मलाई त रमाइलो लाग्यो मन्दिर आएर, एकदम रमाइलो, फेरि आउँछु जस्तो
रमाइलो रमाइलो मान्नुभयो,
मन्दिर पनि घुम्ने काम
लाग्यो क्यामेरा ल्याएर गाइस।
तर पुरानो दिन चाहिँ झझल्कै याद आयो, झझल्कै याद आइरहेको।
पुराना दिन बहुत याद आइरहेछ।
सम्पूर्ण साथीहरूलाई हामीले मिस पनि गरिरहेका छौँ। धेरै साथीहरू नमस्ते।
हाई एभ्रिवान।
पहिलाका हाम्रो फोटोग्राफर साथीहरू अहिले कोही काम कार्य व्यस्तताले कोही कतै जानुभयो, कोही कतै गए पनि सबैलाई सम्झिरहेका छौँ। आज 184औँ फोटोग्राफी दिवसमा अब हामी सम्झन चाहन्छौँ नेचुरल फोटो स्टुडियोका प्रोभाइडर
सर तपाईँलाई के लाग्यो, कस्तो लाग्यो भन्नुहोस् त मन्दिर?
ए एकदम खुसी लाग्यो। पहिलाको भन्दा मन्दिरमा एकदमै परिवर्तन भएको छ। हामी पहिला मन्दिर आउँदाखेरि फोटो खिच्ने मतलब ग्राफर धेरै हुन्थे, आजभोलि चाहिँ मान्छे धेरै हुनुहुन्न रहेछ, राम्रो खुसी लाग्यो।
अनि त्यसपछि यसै गरी हामी सम्झिन चाहन्छौँ, हामी गोविन्द रिजालज्यूलाई पनि सम्झिन चाहन्छौँ,
उहाँ दाइ
उहाँ दाइलाई पनि सम्झिन चाहन्छौँ। उहाँ अहिले दाङतिर भए तापनि।
हाम्रो हाम्रो उहाँ जेठी फोटो स्टुडियोका प्रोभाइडर।
धेरै धेरै मलाई त फेरि क्यामेरा बोकेर आउँ आउँ जस्तो लाग्यो।
ओके,
ल ठिक छ, ठिक छ।
बोलायो भने फेरि
त्यसै गरी हामी सम्झिन चाहन्छौँ गोविन्द रिजाल दाई अनि दिपेश फोटो स्टुडियो, गोपाल दाई, अनि त्यसमै गरेर सम्झिन चाहन्छौँ सिर्जना फोटो स्टुडियो। सिर्जना फोटो स्टुडियोको के थियो र दाईको नाम?
हाम्रो
पहाडको तिनबाट दाइ, चौरो दाइ।
चौरे दाइ भनेर सम्झिनु फेमस के
चौर दाई नै क्या? अरू नाम भन न।
अरू के थाहै छैन।
नाम थाहा छैन एउटाको शिखर भाइको नाम।
के सुभाष केसी, सुभाष केसी, सुभाष केसीलाई दाईलाई पनि यही भिडियो मार्फत हामी सम्झिन चाहन्छौँ।
ए सुभाष केसी दाइ दाजु।
त्यसै गरेर सम्झिन चाहन्छौँ हिमाल फोटो स्टुडियो,
तपाईँले भनेको पहाडको तिनबाट दाइ के
पुरानो हिमालय फोटो स्टुडियोको दाईलाई, सम्पूर्ण दाईहरूलाई हामी निवर्तमान सचिवज्यू संस्थापक अध्यक्षज्यूबाट टिकाकरण गर्दै हुनुहुन्छ 184औँ फोटोग्राफी दिवसमा। कार्यक्रममा सहभागी भइदिनु भएकोमा धेरै धेरै धन्यवाद सचिवज्यूलाई। अनि उहाँहरूको बिचमा यो जुन हरियो यो जो एउटा बार छ त्यसले चाहिँ यो हरियो घेराबन्दी नहोस्, सम्बन्ध चाहिँ एकदम उल्लासमय बनोस्, सबै ग्राफर साथीहरू बिच माया ममता बढोस्, सबैप्रति सम्मान बढोस् भन्दै आजको कार्यक्रम। सचिवज्यूले यता प्रसाद ग्रहण गर्दै हुनुहुन्छ हेलोको साथमा। ल उहाँलाई धेरै धेरै बधाई छ।
पनि पुरानो हो पुरा तपाईँ।
सचिवज्यू हुनुहुन्छ। ल ठिक छ। 184औँ।